सो हेलो एभ्रिवान, फेरि पनि रिभेन्ज लभको चाहिँ एपिसोड 5 को एक्सप्लेनेसन लिएर म आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु। Thank you. एपिसोडको स्टार्टिङमा हामीले देख्न सकिन्छ कि आज चीको घरमा चाहिँ चीले चाहिँ युयुलाई आफूसँग मम्मी बाबालाई भेटाउनको लागि भनेर लिएर आएको हुँदो रहेछ। अनि युयुलाई देख्ने बित्तिकै उसको मम्मी बाबा दुईजना नै यति खुसी हुनुहुन्छ है। अनि युयुलाई आऊ बस भन्नुहुन्छ। अनि उसले पनि उसको मम्मी बाबालाई इम्प्रेस पार्नको लागि भनेर एन्टी एजिङ क्रिमहरू अनि उसको बाबाको लागि पनि गिफ्ट अनि हरू लिएर आएकी रहेछ। अनि त्यसपछि तिमीलाई कसरी थाहा भयो मलाई यो मनपर्छ भन्दै भन्नुहुन्छ उसको बाबाले। उसलाई चाहिँ एकदम राम्रो टाइपको केटी रहेछ भन्ने सोच्नुहुन्छ क्या। अनि त्यसपछि त्यतिखेर भन्नुहुन्छ कि चीको एउटा दिदी पनि छ, एब्रोडमा छ, ऊ चाँडै नै आउँदैछ, अनि म आएपछि चाहिँ तिमीलाई उसँग इन्ट्रोड्युस पनि गराउँछु ल भनेर भन्नुहुन्छ। अनि चीलाई चाहिँ उसको राम्रोसँग केयर गर ल भनेर भन्नुहुन्छ। तर उता ची भने व्यस्त नै हुन्छ कि फोन नै चलाइरहेको हुन्छ, उसले केही पनि कुरा सुनिरहेको हुँदैन यतातिर के भइरहेछ भनेर। अनि हुन्छ हुन्छ भनेर भन्छ यत्तिकैमा। अनि त्यसपछि उसलाई छोडिदिन पनि जाऊ भनेर भन्नुहुन्छ कि उसको मम्मीले। अनि त्यसपछि बाहिर निस्किसकेपछि चाहिँ ची युयुले चाहिँ तिम्रो मम्मी बाबा यति राम्रो हुनुहुन्छ भनेर मैले कहिले सोचेको थिएन, म त कति नर्भस थिएँ भन्दै उसँग बोलिरहेको हुन्छ। अनि मेरो मम्मी बाबासँग भेट्न चाहिँ कहिले जाने नि हामी भनेर यत्तिकै कुरा गरेर हुन्छ। तर चीले भने ड्राइभरले तँलाई घरसम्म छोडिदिन्छ, अब पछि जाम्ला भनेर उसलाई पठाइदिन्छ। अनि ऊ गइसकेपछि चाहिँ आफ्नो असिस्टेन्टसँग चाहिँ त्यो स्नेकको बारेमा कुरा गर्न थाल्छ कि केही न्युज आएको छ त्यही रिलेटेड भनेर। अनि उसले चाहिँ केही पनि छैन भनेर भन्छ। अनि लास्टमा चाहिँ चीले चाहिँ सोध्छ कि म त्यति स्केरी देखिन्छु र भनेर। अनि तर फेरि उसले नाइ, तर किन हजुरले यत्तिकै सडनली यो क्वेसन सोध्नुभयो भनेर भन्छ क्या। अनि उसले भन्छ समन चाहिँ मेरो क्लोज आउन चाहिँ एकदम अफ्रेड भइरहेको छ त्यही भएर भनेर भन्छ। अनि उसले के मिस you चाहिँ हजुरको नजिकै आउन अप्ठ्यारो मानिरहेको हो, त्यस्तो कुराको लागि हजुरले चिन्ता नगर्नु, पछि गएर सबै कुरा सजिलो हुन्छ भनेर भन्छ। होइन, मैले चाहिँ आफूले आफूलाई चाहिँ त्यो पर्सनमाथि पनि फोर्स गर्न सकिरहेको छैन, अनि मैले तँलाई चाहिँ किन क्वेसन सोधिरहेको छु क्या यस्तो भनेर भन्छ। अनि उसको एसिस्टेन्टले भन्छ त्यहाँ चाहिँ दुईवटा पोसिबिलिटी छ त्यसको लागि, आइदर त त्यो पर्सन एकदम धेरै प्योर हुनुपर्छ, आइदर त त्यो पर्सनले लाइक नगरेको हुनुपर्छ भनेर भन्छ। अनि यतातिर भने हामीलाई चाहिँ गुओको असिस्टेन्ट चाहिँ उसमा आएको देखिन्छ कि मेडिकलमा आएको देखिन्छ। अनि उसले भन्छ गुओको चाहिँ मेडिसिन सकियो त्यही भएर म लिन आएको भनेर भन्छ। अनि यतातिर साउले भन्छ अरू फार्मेसी छैन र, जहाँ पनि पाउँछ त्यो मेडिसिन भनेर भन्दाखेरि म त्यो मेडिसिन मात्र लिन आएको होइन, म डेजर्ट पनि दिन आएको हजुरलाई, यो चाहिँ गुओले पठाउनु भएको हजुरलाई स्पेसल गरी भन्दै दिन्छ। अनि उसले यतिकैमा कुरा गर्न थाल्छ कि मलाई लागिरहेको थियो हजुरले उहाँलाई हेर्न खोज्नु हुँदैन त्यही भएर उहाँ नआउनु भएको भनेर भन्छ। ठिकै हो, त्यो आएन मलाई हेरेस त गर्दैन भनेर भन्छ। अनि यसले चाहिँ मनमा नै जब मलाई चाहिँदैन थियो तब चाहिँ जतिखेर नै आउँथ्यो, तर अहिले चाहिएको बेलामा चाहिँ आउँदैन भनेर मनमा नै कुरा गरेर हुन्छ। अनि उसलाई उसको औषधि थमाइदिन्छ कि अनि ला भन्दै दिन्छ है। अनि ल ल हुन्छ त्यसो भए म जान्छु भनेर त्यो एसिस्टेन्ट चाहिँ जानै थालेको हुन्छ। अनि ठिकै छ यो डेजर्ट पनि ल्या ल्या, मैले अब चिल्ड्रेनहरूलाई बाँडिदिन्छु नि त यो भनेर भन्छ। अनि त्यसपछि उसले भन्छ कि बाई the way चाहिँ गुओले भन्नुभएको छ कि हजुरलाई चाहिँ चीबाट चाहिँ बचेर राख्नु भनेर, किन र भनेर सोध्छ है साउले। अनि तिनीहरूको बिचमा चाहिँ ग्रज छ कि यो एकदम लङ हिस्ट्री हो हजुरलाई थाहा छ भनेर भन्छ। आजको दिन चाहिँ म एकदम बिजी छु, अरूको दिन चाहिँ डिटेलमा कुरा गरौँला नि भनेर गइहाल्छ। अनि यतातिर साउले भने कम्प्लिट त गर के भन्दै थिइस् भन्छ। अनि उसले चाहिँ ऊ गइसकेपछि चाहिँ त्यो ब्यागमा भएको डेजर्ट निकालेर हेर्छ क्या। अनि कस्तो राम्रो हुन्छ डेजर्ट चाहिँ। अनि ऊ चाहिँ फुडी हुन्छ नि त, उसलाई अभियसली मनपर्छ। अनि यतातिर भने उसले पेसेन्टको केयर नै गरिरहेको हुन्छ कि त्यहाँ ची आएर बसेको हुन्छ। चीले चाहिँ ऊ कता गयो भनेर खोज्न खोजिरहेको हुन्छ नि त, ऊ त आफ्नो घर गएको छ। अनि उसले पनि थाहा छैन मलाई कहाँ गएको छ भनेर भन्छ। मलाई छिटो भन् टाइम छैन भन्दै उसले बताइरहेको हुन्छ है। तर नभनिसकेपछि चाहिँ यतिखेर भइसक्यो अझै पनि किन बसिरहेको छस् त यहाँ भनेर भन्छ। यदि तैँले भनिनस् भने म तैँसँग सुत्न जान्छु अब भनेर भन्छ। ऊ चाहिँ घर गएको छ भनेर भनिदिन्छ कि उसले। अनि त्यसपछि उसको घरको सिन देखाइन्छ हामीलाई ऊको। अनि ऊको मम्मीले चाहिँ बाहिर बसेर केही गर्दै हुनुहुन्छ। अनि त्यही बेलामा चाहिँ भित्र चाहिँ ऊ चाहिँ आफ्नो रुममा हुन्छ क्या।
यतातिर यो ऊ भने आफ्नो रुममा बसेर डर्टी टाइपको भिडियोहरू हेर्न खोजिरहेको हुन्छ। अनि ऊको मम्मीले चाहिँ चिलाई देख्ने बित्तिकै कसलाई खोज्नुभएको हो भनेर सोध्नुहुन्छ है। अनि उसले चाहिँ म चाहिँ ऊको साथी हो, ची उसलाई खोज्दै आएको भनेर भनेपछि उसको मम्मीले भन्नुहुन्छ कि ऊ सन्चो नभएको कारणले गर्दा एक हप्तादेखि आफ्नो रुमबाट पनि बाहिर निस्केको छैन, कतै पनि जाँदैन भनेर भन्नुहुन्छ। यतातिर भने ऊ भिडियो हेर्न कोसिस गरिरहेको हुन्छ। अनि ची पनि उसको रुममा आउँछ है। अनि त्यही बेलामा हडबडीमा उसले त्यो फोनलाई चाहिँ यता राख्ने चक्करमा चाहिँ एक्कासी त्यो भिडियो अन हुन्छ अनि आवाजहरू सबै सुनिन्छ क्या। अनि त्यो सुन्छ चिले पनि, अनि ऊ यस्तो इम्बेरेसिङ हुन्छ। अनि त्यो फोन चाहिँ उसले तल खसालिदिन्छ क्या। अनि चिले तैँले केही सिक्रेटली केही नयाँ कुरा सिक्न खोजिरहेको छस् क्या, आइज प्र्याक्टिस गरौँ भन्दै बेडमा जान्छ है। अनि त्यसपछि उसले भने अँ कता आउनु थालेको त, अँ के गर्न खोजेको त, मैले झुक्केर क्लिक गरेको हो, त्यो केही पनि होइन भन्दै उसलाई आफ्नो उसले रोक्न खोज्छ कि खुट्टाले। अनि फेरि त्यही पनि तँ यहाँ कसरी आइस् के, मेरो घर हो यो भनेर भन्छ। अनि उसले तँलाई भेट्नको लागि आएको नि भनेर भन्छ है चिले भने। अनि त्यसपछि मिस्ट्रेस वुले भन्नुभएको थियो कति दिन भयो त बेडबाट पनि बाहिर निस्केको छैनस् रे भन्दै ऊमाथि झम्टिन्छ है। अनि यतातिर भने उसको मम्मीले चाहिँ छिटो आइज तल, खाना खाने बेला भयो भनेर बोलाउनुहुन्छ। अनि त्यही बेलामा चाहिँ तल आइसकेपछि चाहिँ चिले उसको मम्मीलाई हेल्प गर्न खोजिरहेको हुन्छ, ल्याउनु म हेल्प गर्छु भनेर। तर उसको मम्मीले भने होइन ठिक छ तिमी बस न, त्यस्तो केही पनि छैन, यो एकदम धेरै ग्रिसी छ, ओइल उछिटिन्छ तिमी माथि, तिमी बस भनेर भन्नुहुन्छ। अनि यतातिर उसले पनि पर्दैन केही गर्नको लागि, गएर बस भनेर भन्छ। अनि उतातिर गएर चाहिँ उसले वुको सानसानोको फोटोहरू देख्छ, अनि उसको बाबाको पनि फोटो देख्छ। अनि यो कि तिम्रो बाबा हो भनेर भन्नुहुन्छ क्या। अनि उसले धेरै पहिला उहाँले हामीलाई छोडेर जानुभयो, अनि त्यहाँदेखि चाहिँ मम्मीले नै मलाई केयर गर्नुभएको छ भनेर भनेपछि चिले पनि कति गाह्रो भएको होला है उहाँलाई यत्रो सबै आफैले गर्नको लागि भनेर भन्छ क्या। अनि त्यसपछि त्यही भएर त म धेरै पैसा कमाउन चाहन्छु ताकि म मेरो मम्मीलाई चाहिँ राम्रो लाइफ दिन सकोस्, तर मेरो तिनटै बिजनेस कोही पर्सन ल्याएर, कोही बुली ल्याएर मेरो तिनटै बिजनेस बिगारिदियो भनेर भन्छ क्या। अनि त्यसपछि अहिले त्यो बुली तिम्रो ब्याकमा छ, मतलब हुन्छ नि तिमीलाई सपोर्ट गरिरहेको छ भनेर भन्छ। अनि त्यसपछि यतातिर भने अनि भन्छ कि लाग्छ कि तिम्रो आँखा एकदम क्वाइट इजी छ, यसमा चाहिँ केही लुकेको छ भनेर भन्छ कि चिले चाहिँ। अनि त्यसपछि यिनीहरू खाना खान बस्छन् है। अनि चिले चाहिँ उसको मम्मीको खानेकुराहरूको तारिफ गर्छ कि कस्तो राम्रो खाना बनाउनु भएको हजुरले भन्दै। अनि त्यसपछि उसको मम्मीले नि जा उसको लागि राइस लिएर आइदिए भन्दै उसलाई भन्नुहुन्छ। अनि ऊ भने जाने भनेर हुँदैन, तर पछिबाट जान्छ है। अनि त्यसपछि उसलाई खानेकुराहरू दिइरहेको हुन्छ। अनि उसको मम्मीले भने तिम्रो लागि राइस वाइन पनि छ, लौ खाऊ भन्दै राइस वाइन पनि दिनुहुन्छ। यो मैले घरमै बनाएको, त्यस्तो एक्सपेन्सिभ त छैन, तिमी ट्राई गर भनेर भन्नुहुन्छ। अनि उसले भन्छ अँ यो त ह्यान्डमेड हो नि, झन् राम्रो, कसैले पनि पाउँदैन यस्तोको लागि खानको लागि भनेर भन्छ। अनि हजुरले किन मिटहरू खानुभएको छैन भन्दाखेरि चाहिँ उसलाई चाहिँ हाई ब्लड लिपिड लेभल भएको कारणले गर्दा उसले चाहिँ खान मिल्दो रहेनछ क्या उसको मम्मीले, अनि त्यही भएर खाएको छैन भनेर भन्छ। अनि त्यही भएर यिनीहरूले चाहिँ खान्छन् है। अनि तिमीलाई यो एक मन पऱ्यो भने मैले अर्को जार तिमीलाई बनाइदिन्छु, भोलि आफूसँग घर जाँदाखेरि सँगै लिएर जानु भनेर भन्छ। अनि ऊ किन आज जाँदैन भनेर सोध्छ कि उसले। अनि कहाँ यति राति राति उसलाई पठाउनु त नि, बिसाइड कन्ट्री साइडको फ्रेस एयर लिन्छ, तिम्रो घर वरिपरि पनि घुमाइदिनु नि भोलि, अनि लिएर जानु उसलाई, तिमीलाई गाह्रो त हुँदैन नि भनेर भन्दाखेरि होइन ठिक छ हुन्छ भनेर भन्छ। उसको रुममा ऊको रुममा चाहिँ दुईजना सुत्नु केही हुँदैन भनेर भन्छ। हुन्छ हुन्छ म एग्री गर्छु भनेर उसले चाहिँ खुसी मान्छ। अनि रातिको बेलामा सुत्ने बेला हुन्छ, यतातिर उसले भने बेड पुरै कब्जा गरेर बसेको हुन्छ कि उसलाई सुत्न नदिनको लागि भनेर। अनि जब चाहिँ ची चाहिँ नुहाएर आउँछ नि, अनि त्यसपछि चाहिँ सुत्न थाल्छ। अनि कहाँ यता आउनु थालेको भनेर भन्छ। अनि म यहाँ सुत्ने भनेको होइन, आज तैँले आफ्नो गेस्टलाई यस्तै गरी नै ट्रिट गर्छस् हो अरू आउँदा पनि भनेर भन्छ। अनि उसलाई चाहिँ उसले समाएर गर्न थालेको हुन्छ कि हेर्नु न आन्टी भनेर चिच्याउनु थाल्छ है उसले। अनि त्यही भएर उसले चाहिँ उसको मुख समाउँछ। ल ल ठिक छ, त माथि सुत, म उसो भए तल सुत्छु भनेर जान्छ। उसले मम्मीलाई कम्प्लेन गरिदिन्छ भनेर है। अनि चिले चाहिँ आफ्नो कपाल सुकाउँदै गरेको हुन्छ हेयर ड्रायरले, अनि यस्तो राम्रो देखिएको हुन्छ क्या, सिडक्टिभ टाइपको देखिरहेको हुन्छ। अनि त्यही भएर तलबाट फेरि उसले बसेर उसलाई नै निहारिरहेको हुन्छ क्या। अनि पछिबाट रियलाइज गर्छ कि उसले उसलाई मात्रै हेरिरहेको छ भनेर। अनि फेरि आफूलाई होसमा ल्याउँछ अनि अर्कोतिर फर्केर सुत्न थाल्छ। अनि यतातिर ची पनि अब सुत्न थालेको हुन्छ कि यो ऊ चाहिँ तल सुत्न सक्दैन कि घरि यता पल्टिने घरि उता पल्टिने गरेर हुन्छ। अनि त्यो देखेर चाहिँ चीले चाहिँ धेरै कुरा सोच्नु पर्दैन, ल ठिक छ माथि आइज भनेर उसलाई माथि सुत्न दिन्छ। अनि आफू चाहिँ भुइँमा सुत्छु भनेर सुत्न जान्छ। अनि सुत्छन् है राति यिनीहरू। अनि अर्को दिनको सिन देखिन्छ हामीले, उसले चाहिँ आफ्नो बारीहरू घुमाउनुको लागि भनेर उसले साइकलमा उसलाई लिएर आएको हुन्छ क्या, तर उसलाई साइकल चलाउन आउँदैन है राम्रोसँग। अनि त्यही भएर ऊ लडाइदिन्छ क्या। अनि त्यसपछि चाहिँ उसले नै म लिएर जान्छु भनेर लिएर जान थाल्छ। अनि हामी जान चाहिँ कहाँ थालेको भनेर भन्छ कि, तर उसले केही पनि भन्दैन, हिँड्न हिँड भनेर भन्छ। अनि कति टाढा छ अझै भन्छ, होइन यहीँ मात्रै हो हिँड भनेर उसले लिएर जान्छ कि। त्यहाँ चाहिँ उसले स्प्यारो क्याप्चर गर्दो रहेछ कि। अनि तैँले अझै पनि यस्तो ओल्ड फेसन वेमा स्प्यारो क्याच गर्छस् भनेर चिले सोध्छ कि। यस्तै गरी हो गाउँघरमा समाउने स्प्यारो, अरू के वे छ र, त्यस्तो केही वे छैन। तैँले पनि त यस्तोहरू स्काईहरू के तँलाई पनि स्नेकहरू मनपर्छ, तैँले पनि त क्याच गर्छस् होला नि, तैँले कसरी क्याच गर्छस् त उसो भए भनेर सोद्धाखेरि चाहिँ उसले आफ्नो हातले नै क्याच गर्छ क्या। अनि उसको त्यो जुन उसमा हुन्छ नि डब्बाभित्र हालिदिन्छ कि जालीभित्र। अनि त्यसपछि यसरी क्याच गर्छु भनेर भन्छ कि। अनि फेरि अहिलेको टाइममा पनि त्यस्तो डम वेले कसरी कसले क्याच गर्छ त भनेर हुन्छ। अनि उसले चाहिँ मनमा नै कता उसले मेरो बारेमा त भनेको हुँदैन भनेर भन्छ। यिनीहरू दुईजना एक ठाउँमा बस्छन् है। अनि उसले बताउँछ कि यो कोर्न फिल्ड जति सबै हाम्रो हो भनेर। अनि उसले भन्छ कि क्वाइट बिग छ भनेर भन्छ। होइन त्यतातिरको नहेरी, त्यति धेरै पनि होइन, हाम्रो यो मात्रै हो, तँलाई थाहा छ स्प्रिङको बेलामा हामीले यहीँबाट यो कुराहरू टिप्छौँ अनि खान्छौँ, तर यो नपाकिकन पनि खाँदाखेरि पनि एकदम मिठो हुन्छ, तँलाई थाहा छ भनेर, खा त यो कति स्विट छ भन्दै उसलाई ट्राई गर्नु दिन्छ है। अनि उसले भने उसलाई नै हेरिरहेको हुन्छ। अनि के गर्न खोजिरहेको छस् त हँ भनेर सोधिरहेको हुन्छ। अनि फेरि तेरो मम्मीलाई चाहिँ थाहा छैन नि, मतलब तिनीहरूको काइन्ड अफ रिलेसन के, अनि त्यही भएर अनि पर्दैन उसलाई भन्नको लागि भनेर हुन्छ। अनि यदि तँ त्यस्तो हो भने मलाई तँलाई किस गर्न दे भनेर भन्छ। अनि नत्र भए मैले उहाँलाई सबै कुरा भनिदिन्छु क्यारे भनेपछि उसले पनि एलाउड गर्छ। अनि उसले उसलाई चाहिँ त्यही किस गर्छ है। अनि यिनीहरूको चाहिँ मकै बारीको भित्र चाहिँ किसिङ सिन चलिरहेको हुन्छ। अनि हामीलाई अर्को सिनमा चाहिँ उसको घरमा देखाइन्छ, उसको मम्मीलाई चाहिँ यति धेरै गिफ्टहरू पठाइदिएको हुँदो रहेछ कि चीले। अनि त्यसपछि उसले आफ्नो छोरासँग त्यही भन्नुहुन्छ कि हेर्नु त कति धेरै गिफ्ट पठाइदिएको छ उसले मलाई भनेर। अनि उसले चाहिँ कसले पठाइदिएको भन्दाखेरि चाहिँ चीले पठाइदिएको भनेर भन्नुहुन्छ। भन्दै थियो कि उसलाई इम्बेरेसिङ फिल भयो अरे कि खाली हात आउनको लागि, त्यही भएर पठाइदिएको भन्दै थियो। कस्तो थटफुल टाइपको बच्चा रहेछ नि, कति धेरै गिफ्ट पठाइदिएको हेर त हामीलाई भनेर भन्नुहुन्छ। अनि यतातिर भने उसलाई पनि खुसी लाग्छ क्या, उसले राम्रो मतलब हुन्छ नि उसको मम्मीलाई खुसी गर्यो भनेर। अनि ऊ एकदम धेरै नाइस जस्तो छ खै कुनि, तर तँ धेरै उसँग नमिल ल, ऊ त्यो तँसँग धेरै नै नाइस भए जस्तो छ भनेर भन्छ। मतलब केही मतलबको लागि आए जस्तो हुन्छ नि त। अनि उसले चाहिँ साँच्चीमै हजुर मेरै नै मम्मी हो नि भनेर भन्छ कि। अनि यता आइसके आज चाहिँ ऊ मेडिकलमा आउँछ कि फर्किन्छ। अनि त्यसपछि उसले साउले सोध्छ कि कस्तो भयो तेरो रिकभरी भनेर सोध्छ। अनि त्यसपछि ठिक छ भनेर भन्छ। ल म आफ्नो रुममा जान्छु भनेर जान्छ। अनि त्यही बेलामा चाहिँ रुममा गएर हेर्छ कि आफ्नो त्यो सुगर क्यान्डी बनाउने उस छ नि त्यो छैन भनेर। अनि त्यो कहाँ गयो भनेर भन्दाखेरि चाहिँ चीले लिएर गएको छ भनेर भन्छ। अनि किन लिएर गयो उसले भन्दाखेरि उसले प्रपोजमा लिएर गएको थियो, किनभने तैँले उसले लगेपछि तँलाई अरू कुनै चान्स हुँदैन उसँग जाने भनेर चाहिँ उसले आफै लिएर गएको थियो भनेर भन्छ। अनि यता यसले म्यासेज गर्छ कि तैँले किन लगिस् मेरो त्यो भनेर भन्छ। अनि किन त्यो लगिस् भनेर भन्दाखेरि चाहिँ उसले मैले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ दिन चाहन्थेँ, तैँले यत्तिकै केही नभनिकन गएको थिइस् नि त त्यही भएर भनेर भन्छ। अनि यसलाई रिस उठ्छ, भोलि एकदम राम्रो आउटफिट तयार गर ल, एकदम राम्रो खालको मेरो लागि साउ भनेर भन्छ कि। उसले भोलि गएर चाहिँ चीलाई किडन्याप गर्छु भनेर भनिरहेको हुन्छ। हेर्न भोलि यदि मैले आफ्नो चामले उसलाई मारिनँ भने म पनि ऊ होइन भनेर भन्छ है। अनि अर्को दिन चाहिँ ऊ बास्केटबलको प्र्याक्टिस गर्न गएको हुन्छ। अनि त्यहाँ चाहिँ अस्ति नै देखेको हुन्छ कि एउटा पर्सनले चाहिँ बल हानिसकेपछि बास्केटबलको त्यो नेटमा हुन्छ नि झुन्डेको थियो। अनि त्यही भएर इम्प्रेस भएको थियो, त्यही भएर उसले पनि त्यही गर्छ है। तर तल झर्ने बेलामा चाहिँ ऊ चाहिँ चीको कान्दामा झर्छ क्या। अनि उसले चाहिँ ह्या छोडिदिन मलाई, छोडिदिइ म यहाँ छोडिदिइ, निकाल मलाई यहाँबाट भनेर हुन्छ। अनि तैँले के फेरि स्टन्ट पुल गर्न खोजिरहेको छस्, हँ सो अफ गर्न खोजिरहेको छस् भन्दै झराल्छ।
अनि दुईजना बसिरहेका हुन्छन्। अनि त्यही बेलामा तैँले मेरो लागि केही खानेकुरा लिएर आएको छस् भनेर सोध्छ कि। अनि होइन, यो मेरो मम्मीले मेरो लागि पठाइदिनु भएको, तेरो लागि होइन भन्दै आफूले खान थाल्छ। त्यही बेलामा चाहिँ चिलाई युको कल आउँछ क्या। अनि त्यसपछि उसले कल उठाएर बोल्न थालिरहेको हुन्छ। उसलाई चाहिँ उयोले सोधिरहेको हुन्छ कि बास्केटबल खेलेर तिमी थाक्यौ नि, कतिखेर आउँछौ, हामी कतिखेर जाने भनेर यत्तिकै कुरा गर्न थालेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई युसँग बोल्न रोक्नको लागि चाहिँ उसले आ मेरो टाउको दुख्यो, कस्तो टाउको दुख्यो गरेर हुन्छ। अनि उसको काँधमा नै सुतेर आ मेरो त कस्तो टाउको दुख्यो, एकदम टाउको दुख्यो गर्छ। अनि आफ्नो र उसको पजामाको हुन्छ नि त्यो रस्सी पनि बाँध्छ कि। अनि म कस्तो डिजी फिल भएको छु भन्दै उसमा आउँछ। अनि जब उसले फेरि किस गर्न खोज्छ तर आफ्नो ह्यान्ड राखेर किस गर्न पनि दिँदैन कि। अनि ठ्याक्क सडनली मेरो टाउको दुख्न नि बन्द भयो भनेर भन्छ उसले कल राखिसकेपछि। जब चाहिँ उठेर हिँड्न थाल्छ तब उसले देख्छ कि आफ्नो त्यो उस रस्सी चाहिँ उसँग बाँधिदिएको छ भनेर। पक्कै पनि यो एकदम धेरै महँगो पऱ्यो होला नि, अब यत्तिकै चुडाल्न नि मिल्दैन, के गर्ने अब हामी, ठिकै छ हामी सँगै जाऊँ, केही पनि हुँदैन, सँगै गइसकेपछि पैसा पनि बच्छ नि त, हाम्रो चुटाल्नु पर्दैन, कस्तो भोक लागिरहेको छ नि, जाऊँ हिँड, मैले तँलाई एउटा राम्रो रेस्टुरेन्ट लिएर जान्छु भन्दै लिएर जान्छ क्या। अनि उसले भन्न थाल्छ तँलाई थाहा छ यो प्लेस राम्रो हुनको साथसाथ यहाँको पैसा पनि कम लाग्छ, ल भन तैँले के अर्डर गर्ने भन्दै उनीहरूले चाहिँ अर्डर गर्छन् कि। अनि उसले त्यहाँ भएको स्टाफलाई पनि चिनाउँछ कि यो मेरो साथी हो भनेर। अनि त्यसपछि उसले के म तेरो साथी हो भन्दै तान्छ है। अनि त्यसपछि अनि उसले चाहिँ कोको कोला खाने भनेर भन्छ कि उतातिर। अनि त्यहाँ छ जा आइस छ, आइस लिएर आइज, आफै गएर लिएर आइज भनेर भन्छ। अनि त्यसपछि उसले चाहिँ कोको कोला किनाइदिन जस्ट आइस लिएर आउनु लगाउँछ कि। अनि जब ऊ लिन गएको हुन्छ नि तब चाहिँ त्यहाँ यति धेरै मसलाहरू पिरो हालिदिन्छ कि उसको खानेकुरामा। अनि जब ऊ उतातिरबाट चिले देख्छ नि अनि मैले त्यति धेरै पिरो खानेकुरा खान सक्दिनँ भनेको हुन्छ। तर उसले भन्छ मलाई ट्रस्ट गर न, यो यसरी नै टेस्ट मिठो हुन्छ कि भनेर भन्छ। अनि उसले जब खान्छ नि उसलाई चाहिँ मनपर्छ कि। अनि उसले सम्झिन्छ कि आफ्नो गर्लफ्रेन्ड युयुले चाहिँ जहिले नि गाली गरेकी थिइन् नि त, तँसँग जाँदाखेरि जहिले पनि मैले स्पाइसी ऱ्यामेनहरू मात्र खानुपर्छ, अरूहरू मेरो साथीहरू कति धनी धनी फ्यान्सी रेस्टुरेन्टहरूमा जान्छन्, तैँले भने मलाई जहाँ पनि जहिले पनि त्यही मात्र लग्छ भनेर। तर यतातिर चिले भने मस्त खाइरहेको हुन्छ। अनि जब उसलाई पिरो हुन्छ तब आइस हुन्छ नि त्यही खुवाइदिन्छ कि उसलाई उसको मुखमा, यसले तेरो स्पाइस लेभल घटाउँछ भनेर भन्छ। अनि उसलाई एकदम गर्मी फिल भइरहेको हुन्छ उसलाई। अनि त्यही भएर चाहिँ आफ्नो टी सर्टले नै हम्किन थाल्छ कि यस्तो गर्मी फिल भइरहेछ मलाई भनेर। अनि त्यतातिर भने चिले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ। अनि सेड्युस हुन थाल्छ कि ऊ। अनि त्यही भएर तैँले के गर्न खोजिरहेको छ, त्यो तल झार भनेर भन्छ कि टी सर्ट। तर उसले नमानिसकेपछि हिँड तँलाई अब कुल गराउने काम मेरो भन्दै उसको टाउकोबाट छोपेर उसलाई लिएर जान्छ कि। अनि कता लिएर जान थालेको मलाई छोड छोड भनेर हुन्छ, तर मान्दैन कि तँलाई खुब आफूलाई एक्सपोज गराउन मनपर्छ नि, हिँड मलाई टच गर्न दिँदैनस् आफूलाई, अनि फेरि मलाई नै सेड्युस गर्छस् नि भन्दै आफ्नो कारमा लगेर फाल्छ। अनि हेर है यो प्यान्ट 1000 रुपिस परेको थियो मलाई, यत्तिकै नगर है केही भनेर भन्छ। 10,000 रुपिस अब त्यो मैले तिर्छु चिन्ता नगर त भन्दै। अनि त्यसपछि उसलाई टच गर्न थाल्छ। अनि यतातिर भने उसले भन्छ कि तैँले मलाई पुवर सोचेर रुचाउँदैनस् नि भनेर भन्छ। अनि यदि मैले साँच्चीमै तँलाई पुवर सोचेर रुचाउँदैन थिएँ भने अहिले तँ यहाँ हुँदैन थिइस् भन्दै उसलाई किस गर्छ है। अनि उसको प्यान्ट पनि खोलिदिन खोज्छ कि, तर यतातिर उसले भने दिनै रहेको हुँदैन कि। अनि यदि अनि भन्छ तैँले मलाई सेड्युस पनि गर्छस् अनि मलाई टच गर्न पनि दिँदैनस् भनेर भन्छ। अनि मैले किन तँलाई टच गर्न दिउँ, तँ मेरो बोयफ्रेन्ड थोडी न हो भनेर भन्छ कि। त्यो भनिसकेपछि ची पनि उठ्छ है। अनि उसले मनमा नै सोध्छ उसले अब पक्कै पनि युसँग ब्रेकअप गर्छ भनेर भन्छ। अनि त्यसपछि यतातिर आज राति मेरो घरमा जाऊँ भन्दाखेरि नाइ म जाँदिनँ भनेर भन्छ कि, जबसम्म उसले ब्रेकअप गर्दैन तबसम्म जाँदिनँ भनेर मनमा नै त्यही भन्छ। अनि उसले बिच बाटोमा छोडेर जान्छ कि। कस्तो टाइपको हार्टलेस टाइपको केटा रहेछ यु त पक्कै ब्लाइन्ड हो कि यसको पछाडि लाग्नको लागि कस्तो टाइपको पर्सन रहेछ कि यो मलाई यहाँ छोडेर गयो भनेर भन्छ। यतातिर भने गुओले चाहिँ हेरिरहेको हुन्छ कि साउको एकाउन्ट अझै पनि उसलाई ब्लक गरेकै हुन्छ। अनि त्यही बेलामा उसको एसिस्टेन्टले भन्छ उसले मलाई त ब्लक गरेको छैन भनेर, मैले उसको विच्याट मुभमेन्टहरू हेर्न मिल्छ भनेर भन्छ कि। त्यो भनिसकेपछि ल्या ल्या देखा त भनेर भन्छ। अनि उसले आक्स सोधिरहेको थियो कि तैँले यो मोस चाहिँ कहाँबाट किनेको भनेर सोध्छ कि। अनि उसले देख्छ कि यो। अनि त्यही बेलामा चाहिँ उसले भन्छ, हजुरले मलाई वुको बारेमा चाहिँ रिसर्च गर्न भन्नुभएको थियो नि, ऊ त एक्चुअली स्ट्रेट हो, थाहा छ हजुरलाई? अनि उसले भर्खर भर्खर 3 वर्ष को गर्लफ्रेन्डसँग ब्रेकअप गरेको छ। अनि त्योभन्दा सबैभन्दा धेरै सकिङ के छ भन्दाखेरि चाहिँ जो उसको एक्स गर्लफ्रेन्ड हो नि, त्यो अहिले चाहिँ चीको चाहिँ प्रेजेन्ट गर्लफ्रेन्ड हो, त्यही यु भनेर भन्छ। अनि त्यसपछि कहीँ यता केही गडबडी त छैन नि, हजुरलाई के लाग्छ भनेर भन्छ क्या। त्यसो भए वुले के उसँग फाइट गर्न खोजिरहेको हो आफ्नो एक्स गर्लफ्रेन्डलाई वापस लिनको लागि? ए यहाँ त समथिङ एकदम रमाइलो हुँदैछ भनेर भन्छ। अनि उसको असिस्टेन्टले चाहिँ के हामीले यो चीलाई बताउनुपर्छ भनेर भन्छ। नाइ नाइ किन भन्ने, यो त एकदम वन्डरफुल भइरहेको छ, यतातिर जे हुँदैछ हुन दे, म उसको अल्टरनेटिभ मोटिभ के छ त्यो जान्न चाहन्छु। उसले फेरि पनि ची फेरि पनि कसैबाट फेरि पनि सेटअप हुँदैछ, हामीले उसलाई प्रोभोक गर्नु हुँदैन, उसले जे भइरहेछ हेर्दै जाऊँ न, इन्तजार गरौँ जब चाहिँ ची चाहिँ साँच्चीमै उमा फल गर्छ, हुन्छ नि लभमा फल गर्छ, यो क्वाइट इन्ट्रेस्टिङ हुँदैछ भनेर कुरा गर्छन् यिनीहरू। अनि उसले थाहा पाउँछ कि उसको एसिस्टेन्टले भन्छ कि एक्चुली साओले पनि आफ्नो एक्ससँग चाहिँ बदला लिन खोजिरहेको छ, उसले पनि रिभेन्ज लिन खोजिरहेको छ। जब चाहिँ म लास्ट टाइम उसको क्लिनिकमा गएको थिएँ नि, त्यतिखेर सुनेको थिएँ कि ऊ त आफ्नो हाउस गएको थियो भनेर। अनि साओले चाहिँ आफ्नो होम टाउन छोड्नुको कारण नै आफ्नो एक्सबाट चाहिँ स्केप गर्नुको कारणले गर्दाखेरि छोडेको हो भनेर भनेपछि चाहिँ गोले नि यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ हुँदैछ भन्छ। यतातिर भने उसले चाहिँ चीले चाहिँ उसले दिएको स्नेक खालको त्यो नै हेर्दै तैँले मलाई टच गर्न नि दिँदैनस् अनि सेड्युस गरिरहन्छस् भनेर सम्झिरह भन्छ। अनि सम्झिन्छ कि तर गाडीमा चाहिँ तँ मेरो बोयफ्रेन्ड होइन, मैले तँलाई किन टच गर्न दिउँ भनेको कुरा पनि सम्झिन्छ। यतातिर भने उसले किस गरेको कुराहरू सम्झिँदा नै ऊको नोज ब्लिडिङ भइरहेको हुन्छ कि, अनि कस्तो टाइपको पर्भर्ट छ यार त्यो भनिरहेको हुन्छ। अनि उसलाई म्यासेज आउँछ कि तँ सुतिसकिस् भनेर। अनि त्यसपछि उसले नाइ म सुतेको छैन, अब सुत्न जाँदैछु भनेर म्यासेज गरिदिन्छ। अनि त्यसपछि त के म त लभ मेकिङको प्रोसेसमा छु भनेर भन्छ कि उतातिर। अनि तैँले किन म्यासेज गरिरहेको छस् त नि मलाई, त लभ मेकिङको प्रोसेसमा छस् भने भनेर भन्छ। अनि चीले भन्छ म तैँले मलाई चियर गर भन्ने चाहन्छु भनेर भन्छ। अनि उसले पनि लिसन को हुनुहुन्छ त्यहाँ प्रिटी लेडी, म हजुरलाई चाहिँ चियर गर्छु, हजुरको बोयफ्रेन्ड एउटा गुड पर्सन होइन नि, उहाँबाट चाहिँ जति चाँडै सक्नुहुन्छ त्यति चाँडै भाग्दा राम्रो हुन्छ, अब त सेटिस्फाई छस् भनेर भन्छ। अनि त्यसपछि यतातिर भने हामीलाई गोलाई देखिन्छ कि गोले भने यति धेरै म्यासेज लेखिरहेको हुन्छ कि साउको लागि, तर म्यासेज डिलिट गरिदिरहेको हुन्छ कि पठाएकै हुँदैन एउटा पनि म्यासेज, लेख्ने डिलिट गर्ने, लेख्ने डिलिट गर्ने हुन्छ। अनि उसलाई के म्यासेज पठाउँ भन्ने कुरा पनि फिक्सै हुँदैन कि। अनि त्यही भएर एक्कासी उसले चाहिँ आफ्नो फोटो खिचेर पठाउँछु भनेर चाहिँ फोटो खिचेर पठाउन थाल्छ है। अनि तर त्यसलाई आफ्नो सेल्फीहरू पनि मन पर्दैन, अनि मिररमा गएर मिरर फोटो खिच्न थाल्छ कि हुन्छ नि सेक्सी टाइपको फोटो खिचेर अनि पठाउनको लागि उसलाई पठाइदिन्छ। तर के गर्छ भने म्यासेज पठाएको एकैछिनमा नै म्यासेज रिट्र्याक्ट गरिदिन्छ कि उसले। अनि यतातिर भने हामीलाई उसलाई देखिन्छ कि आज चीलाई भेट्न भनेर उसको गर्लफ्रेन्ड आएकी हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले ठ्याक्क यु पनि आएको हुन्छ त्यहीँ, अनि त्यसले देख्छ कि तिनीहरू दुईजना भेटेको, अनि त्यही भएर चाहिँ उसलाई पनि रिस उठिरहेको हुन्छ। अनि यतातिर भने गुओ चाहिँ उसको म्यासेजको रिप्लाई आउँछ कि भन्दा भन्दै त्यहीँ निदाउँछ कि, तर उसले रिटार्ड गरे पनि ऊ अझै किन म्यासेज पठाएन, मतलब अभियसली रिटार्ड गरेपछि त ऊ क्युरियस हुन्छ कि भनेको हुन्छ, तर उसले म्यासेज रिप्लाई नै नगरिसकेपछि चाहिँ उसले किन पठाएन भनेर चाहिँ सोचिरहेको हुन्छ। अनि हामीलाई यतातिर चाहिँ ऊलाई देखिन्छ आज त्यही बास्केटबल फिल्डमा बसेर चाहिँ यति धेरै सिगरेट खाइसकेको हुन्छ कि उसले। अनि ची आउँछ, अनि तँलाई के भयो, किन यस्तो यति धेरै सिगरेट खाइरहेको छस् भनेर भन्छ, किन बोलाएको मलाई भनेर पनि सोध्छ। अनि उसले चाहिँ म तेरो कार हेर्न आएको हो, तैँले कहिले सोचेको छस् यो कार बेच्नको लागि भनेर, एक्चुअली मैले चाहिँ अब स्नेकहरू चाँडै बेच्छु जस्तो छ, अनि त्यतिखेर चाहिँ मैले यो एउटा नयाँ कार किन्ने भनेर सोचिरहेको छु भनेर भन्छ। अनि उसले चाहिँ धेरै एक्सपेन्सिभ छैन यो भनेर भन्छ। के त्यसो भए तैँले मलाई 50,000मा दिन्छस् त यो कार भनेर भन्छ। अनि उसले यतातिर चिले भने उसको हात टच गर्दै चाहिँ तेरो लागि हुन्छ भनेर भन्छ। अनि त्यसपछि त्यसो भए म सुरुमा एकचोटि ट्राई गर्न चाहन्छु यसमा हिँडेर भनेर भन्छ। पहिला पनि त हिँडेको छस् नि भनेर भन्दाखेरि पनि उसले हिँडाल्छ क्या फेरि। अनि त्यसपछि एउटा ठाउँमा गएर रोकेपछि कस्तो मानिस त कार भनेर भन्छ। ठिकै छ, हुन्छ, मसँग पैसा भएपछि चाहिँ म किन्छु, अरू बेला चाहिँ अहिलेको लागि चाहिँ म घर जान थालेको, अब म चाहिँ राइडमा जान्छु भनेर जान्छ। अनि यतातिर चाहिँ मलाई रोक्छ कि रोक्छ कि, प्लिज रोक्यो हुन्थ्यो भन्छ। तर उसले नरोकेपछि तेरो घरमा पानी छ भनेर सोध्छ। अनि तँलाई पानी खानु मन लागेको होइन, हिँड भन्दै उसलाई लतार्दै आफ्नो घरमा लिएर जान्छ कि। अनि लगेर उसलाई चाहिँ स्ल्याबमा बसाल्छ है। अनि त्यहीँ उसलाई पानी दिन्छ। अनि उसको यति नजिकै गइरहेको हुन्छ। अनि त्यसपछि उसको ठ्याक्कै युको कल आउँछ कि। अनि तैँले उसको कल नउठाउने, जा कल उठा भनेर भन्छ। अनि साँच्चीमै तँलाई कल उठाउन मन छैन भने फोन किन तोडिदिनस् भनेर भन्छ। अनि तँलाई मेरो फोनको किन चिन्ता परिरहेको छ भनेर भन्छ। तँ साँच्चीमै कति धेरै स्टबर्न छस् नि भन्दै अनि उसलाई भन्न थाल्छ कि। अनि तँ कति धेरै एरोगेन्ट छस् नि भनेर यिनीहरूको दुईजनाको बिचमा कुरा चलिरहेको हुन्छ। अनि यति नजिकै नजिकै गएर उसलाई किस गर्न खोजिरहेको हुन्छ। अनि एपिसोड सकिन्छ है, तर हामीलाई थोरै पोस्ट क्रेडिट सिनमा देखाइन्छ कि एक्चुली चाहिँ यतातिर चाहिँ फोटो आइसकेपछि चाहिँ साओले चाहिँ उसको फोटो चाहिँ च्यापचुप आफ्नो एल्बममा सेभ गरिसकेको हुन्छ। अनि उसले देख्छ कि उसले रिट्र्याक्ट गर्यो भनेर। अनि त्यसपछि तर उसलाई थाहा हुँदो रहेछ कि उसले चाहिँ सायद उसँग ट्रिक खेलिरहेको छ भनेर। अनि त्यही भएर चाहिँ उसले म्यासेज गर्न थालेको म्यासेज पनि गर्दैन कि, डिलिट गरिहाल्छ। अनि एपिसोड पनि सकिन्छ।